धरानको प्रतिष्ठामा आँच आउने कसैले बोलिरहन्छ भने हैन, त्यसलाई म छोड्नेवाला छैन हैन।
हर्क साम्पाङ भनेको तपाईँको चाहिँ एउटा खम्बा हो, एउटा युवाहरूको, सारा युवाहरूको मन जित्न सफल त व्यक्तित्व होइन। भोलिका दिनमा ओहो हर्क साम्पाङ जस्तै बन्छु भन्ने यहाँ लाखौँ युवाहरू छन्।
हिजोको हर्क साम्पाङ र आजकोमा अलिकति अन्तर भयो भन्दैछन् नि।
अन्त पागलहरूले भन्छ सर, जो हो जो चाहे त्यो महिला पत्रकार होस्, चाहे तपाईँको चाहिँ त्यो चाहिँ राजनीति क्षेत्रभित्रबाट होस्, चाहे जुनसुकै क्षेत्रबाट होस्, यदि हर्क साम्पाङको कसैले विरोध गर्छ भने त्यो दिमाग खुस्केको पागल हो भन्नुपर्छ।
एउटा महिला पत्रकारलाई कार्यकक्षमा दुर्व्यवहार गर्यो हर्क साम्पाङले भन्ने कुरा आएको छ।
भएर महिलाको ठाउँमा बस्नुपर्छ। तपाईँ पत्रकार हो, पत्रकार हुँदै गर्दा तपाईँले जे पनि तपाईँलाई गर्ने अधिकार कसले दियो? त्यो पत्रकार महासङ्घ तपाईँहरूको विधान तपाईँले पढेको त्यही हो।
ए भन्दा सन्जिता धमलाले जेपिटी गर्नुभयो,
पत्रकारको एउटा सिद्धान्त होला नि त, नियम कानुन आफ्नै खालको होला नि त।
सार्वजनिक सुनवाई प्रश्न गर्नुभयो, उपमहानगरपालिकामा विकृति फैल्यो भनेर प्रश्न गर्नुभयो, यौन धन्दा मौलायो भन्नुभयो उहाँले, नागरिकताको लागि चाहिँ जनप्रतिनिधिले पैसा खाए भन्ने आरोप लाउनुभयो उहाँले।
गएर तपाईँको चाहिँ यहाँ सुन्नुहोस्, गएर प्रमाण गर्नु, त्यो सम्मान प्रमाण लिएर आउनु पर्यो नि त, प्रमाण लिएर आउनु पर्यो। एउटा धरान जस्तो ठाउँलाई तपाईँको चाहिँ आज दिया हेर्नुहोस्, दिया व्यापार गर्छ भन्ने, यहाँ सुन्नुहोस्, धरान जस्तो ठाउँलाई तपाईँको चाहिँ दिया व्यापार गर्छ भन्ने, धरान जस्तो तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ एउटा नागरिकतामा तपाईँको चाहिँ चाहिँ त्यहाँ भ्रष्टाचार गरे, यसरी घुस खायो भनेर भन्ने, प्रमाण बिना बोल्ने, त्यो बोल्न मिल्छ? मिल्दैन नि त। हर्क साम्पाङलाई विरोध गर्यो भने चाहिँ आफू भाइरल हुन्छ भनेर त्यसरी बोलिरहेको अवस्था तपाईँ हामीले देखेको होइन, हो कि जसले हर्काको विरोध गर्छ त्यो भाइरल हुन्छ भने हो।
अनि आज हर्क साम्पाङको चौतर्फी विरोध भइरहेछ, पार्टीहरूले विरोध गरिरहेछन्
त्यो पछाडि किन पार्टी यी झोलेहरूले तपाईँको यिनीहरूले पनि केही गरेको तपाईँले देख्नु भएको छ? आज नेपाल जनताको अवस्था हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस्, स्वर्ग जस्तो देशलाई नर्क बनाउने यिनीहरू हिजोको दिनमा हर्क साम्पाङको विरोध गर्ने यो अपराधीहरू होइन, तपाईँले राम्रोसँग देख्नु भएको छैन। यिनीहरूले विरोध गर्दै गर्दाखेरि यिनीहरूले गरेको चाहिँ के हो? तपाईँले त्यो खोज्नुहोस् त, तपाईँले भेट्नुहुन्छ।
भने हर्क साम्पाङमाथि षड्यन्त्र भइरहेको भन्न खोज्नुभएको तपाईँले?
यिनीहरू आफ्नो कुर्सीको लागि मरिहत्ते गरेर यिनीहरू लागिरहेको छन्। तर एउटा राम्रो तपाईँको चाहिँ काम गरिरहेको आज तपाईँको चाहिँ एउटा मेयर जस्तो भएर तपाईँको चाहिँ गाडी चढेको छैन, टेम्पू चढेर हिँडिरहेको छ। त्यही ठाउँमा तपाईँको एउटा पार्टीको तपाईँको झोले तपाईँको चाहिँ त्यहाँको चाहिँ भइदिएको भए 1 करोडको गाडी चढेर हिँड्थ्यो होला, 1 करोडको गाडी चढ्थ्यो होला।
अनि मेयर भनेको त एउटा महानगरको अभिभावक हो नि त उहाँ नि, होइन?
आज ती कुरालाई बचाएर हेर्नुहोस्, ती नै पानी ल्याउँदै गर्दाखेरि त्यत्रो तपाईँको टाढाबाट अरू नेताको तपाईँको चाहिँ यति त्यहाँको नेता हो, कुनै पार्टीको नेता थियो भने, त्यहाँको तपाईँको मेयर थियो भने त्यो पानी ल्याउनको लागि केही नभएको 10-15 करोड तपाईँको चाहिँ झ्याम पार्थ्यो होला। तर हेर्नुहोस्, उहाँले ढुङ्गा बोकेर, पाइप बोकेर आज धरानमा पानी झार्नु भएको छ। त्यो नेतालाई तपाईँको हामीले विरोध गर्न मिल्छ? मिल्छ? मिल्दैन नि त। यी जति पनि विरोध गर्छ यी केही गर्न नसक्ने झोले यी पार्टीका तपाईँको चाहिँ गद्दारी देशद्रोहीहरूले तपाईँको चाहिँ विरोध गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ हर्क साम्पाङलाई साथ दिनुपर्छ, राम्रो काम गर्ने मान्छेहरूलाई साथ दिनुपर्छ। जसले विरोध गर्छ त्यसलाई लगेर टोइलेटमा लगेर तपाईँको एक एक चम्चा गु खाँदैन तपाईँको चाहिँ प्लानिङ। हामीले तपाईँको त्यो हामीले चाहिँ एउटा माझ बनाउनुपर्छ, हामी युवाहरू लाग्नुपर्छ। राम्रो काम गर्नेलाई खुट्टा तान्ने प्रविधि तपाईँको चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, आज हर्क साम्पाङले गरेको के हो?
अनि हर्क साम्पाङले चाहिँ प्रश्नको सामना गर्न सकेनन् भन्ने कुरा आयो।
सामान्य होइन।
हर्क साम्पाङलाई प्रश्नै गर्न नपाउने हो?
तपाईँको हेर्नुहोस् सर, तपाईँको चाहिँ एउटा उहाँको कार्यकक्षमा जाँदै गर्दाखेरि तपाईँ त्यत्तिको उभिएर कम्मरमा हात लाएर तपाईँको प्रमाण बिना ठुल्ठुला कुरा गरेर हुन्छ सर? प्रमाण लिएर आउन नि, म कस्तो खालको कारबाही कसलाई गर्नुपर्छ, म गर्नको लागि म तयारी छु त।
अनि हर्क साम्पाङले चरित्र हत्या गरे भनेर स्पष्टीकरणको लागि गएको भन्दै हुन्छ उहाँ।
के को चरित्र हत्या? उसले तपाईँ सार्वजनिक ठाउँमा गएर तपाईँको त्यसरी बोल्नु मिल्छ? बोल्नु प्रमाण बिना तपाईँको बोल्नु पाइँदैन सर।
उहाँ नागरिक हो, एउटा नागरिकले प्रश्न गर्न नपाउने?
म पनि नागरिक हो, मैले पनि प्रमाण बिना कसैको बारेमा बोल्नु मिल्दैन। आज हर्क साम्पाङको तपाईँको चरित्र हत्या गरिरहेको छ ती महिला पत्रकारले। हेर्नुहोस्, नाम पनि हामीलाई भन्न लाज लाग्छ होइन, किन घिन लाग्छ, किनकि राम्रो काम गर्ने मान्छेको खुट्टा तान्छ भने त्यस्ता व्यक्तित्वहरूको नाम लिन पनि घिन लाग्छ हामीलाई।
हर्क साम्पाङमा षड्यन्त्र भइरह भन्न खोज्नुभएको तपाईँले?
हेर्नुहोस्, एकदम षड्यन्त्र कसरी हुन्छ?
कसले गर्यो भन्दा षड्यन्त्र?
पार्टीको जति पनि झोलेहरू छन् तिनीहरू, अनि तिनीहरूले चाहिँ तपाईँको चाहिँ एक दुई पैसा दिएर उचाले होला हर्क साम्पाङलाई यस्तो गर उसो गर, एउटा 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 तपाईँको चाहिँ अब अरू गर्न गाह्रो हुन्छ, पत्रकारको एउटा तपाईँको एउटा ट्याग भिर्ने अनि त्यस पछाडिबाट जेपपेटी बोल्ने, अनि हो यो गर भनेर अरूले परिचालित महिला हुन्।
भन्नाले सन्जिता धमला परिचालित पात्र हुन् तपाईँले भन्न खोजेको?
हेर, त्यस्तो कारणले गर्दाखेरि
हर्क साम्पाङले त रवि लामिछानेले आरोप लगाएका छन्, रासोबाट परिचालित पात्र हुन् भनिरहेछन् सन्जिता धमलालाई।
हो कुनै पनि एउटा हेर्नुहोस्, कुनै पनि त्यहाँको एउटा सदस्य पनि छैन। हेर्नुहोस् है, भनिसकेपछि कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ दोष लाउने? त्यो हर्क साम्पाङको गलत हो। हेर्नुहोस्, त्यसरी उहाँले गर्नु हुँदैन, किनकि एउटा चाहिँ त्यो पार्टीमा एउटा रवि लामिछानेको पार्टी पनि केही गर्छु भनेर आउनुभएको छ, गर्छु भनेर तपाईँको चाहिँ उहाँहरू पनि मैदानमा हुनुहुन्छ।
तर हर्क साम्पाङले त आरोप लगाइरहनु भएको छ नि, रासोपाबाट परिचालित पात्र हो भनिरहनु भएको छ।
हर्क साम्पाङ हो, हर्क साम्पाङ जस्तै तपाईँको चाहिँ हामीले नै काम गर्नुपर्छ भनेर उहाँहरूले सिकाएको पाठहरू तपाईँको उहाँहरूले सिकिरहनु भएको छ। त्यसकारण उहाँहरूको चेला हो। हेर्नुहोस् है, रवि लामिछानेहरू भनेको जति पनि यहाँ तपाईँको अरू छन् नि, हर्क साम्पाङ र तपाईँको चाहिँ यो बालेन शाहको तपाईँको चेलाहरू हुन्। त्यसो हुनाले गर्दाखेरि उहाँहरूबाट तपाईँको चाहिँ केही कुरा सिकिरहेको छ भने त्यसलाई विरोध गर्नु मिल्दैन। हर्क साम्पाङलाई 3 करोड नेपाली जनताको सपोर्ट छ। आज तपाईँको चाहिँ हामी यहाँतिर बसेर बोल्दै गर्दाखेरि हामी गएर एउटा तपाईँको ढुङ्गा उचाल्न नसकाउने, एउटा गएर कुचो चाहिँ लाउन नसकाउने, आज गएर तपाईँको 5 रुपियाँ गरेर त ल हर्क साम्पाङ यहाँ चाहिँ एउटा चाहिँ फोहोर राख्ने एउटा डस्टबिन राख भनेर हामी सहयोग गर्न नसक्ने, अनि त्यस्ता मान्छेले भ्रष्टाचार गर्यो भनेर बोल्नु त्यो राम्रो कुरा हो?
होइन, हिजो जनताले आश गरेर नै हो नि हर्क साम्पाङलाई जिताएको होइन?
हो, जसले बोल्छ केही गर्दैन साला त्यसले विरोध गर्छ। हेर्नुहोस् न, जसले बोल्दैछ नि म ल 1 करोड गरेर दियोस्, 1 लाख लगेर दियोस्, मेरो लागि मैले चाहिँ यो नगरपालिका लागि हर्क साम्पाङ एउटा चाहिँ यहाँको चाहिँ नेता हुँदै गर्दाखेरि मेरोबाट 1 लाख रुपियाँ आयो भनेर दियोस् न, हो त्यो पैसा भ्रष्टाचार गर्यो भने हो त्यसको विरुद्धमा बोलोस् क्या। 1 रुपियाँ दिन नसक्ने ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
हर्क साम्पाङलाई जनताले नै जिताएको होइन हिजो।
हर्क साम्पाङले अहिलेसम्म भ्रष्टाचार गरेको अहिलेसम्म कहीँ भेटाउनु भएको छ? हर्क साम्पाङले गद्दारी गरेको तपाईँले अहिलेसम्म कुनै ठाउँमा भेटाउनु छ?
बोल्ने शैली भएन अरे क्या हर्क साम्पाङको।
बोल्ने उसको ठाडो सर, चिप्ले धस्नु आउँदैन, तपाईँको चाहिँ गद्दारी गर्नु आउँदैन, सिधा बोल्ने, स्ट्रेट बोल्ने हो, तपाईँको गलत नबोल्ने।
सामाजिक सञ्जालमा जथाभावी लेख्ने गर्छन् रे हर्क साम्पाङ।
बुझ्नुभयो नि? के चाहिँ गलत बोल्नु भएको छ? केही बोल्नु भएको छ? जे छ यथार्थ कुराहरू उहाँले लेख्नु भएको छ, बोल्नु भएको छ। साम्पाङलाई छोएर मात्र कसैले देखाओस् त, हेरौँ हामी, छोएर मात्र देखाउनुहोस् न। हिजो तपाईँको त्यहाँ गएर तपाईँको बिना प्रमाण तपाईँको कार्यकक्षामा अलिकति उभिँदै उफ्रिँदै गर्दाखेरि हेर्नुहोस् महिलाहरू तपाईँको त्यहाँ सारा धरानीवासीहरू महिलाहरू तपाईँ सडकमा निक्लिसकेका छन्।
किन हर्क साम्पाङ विरुद्ध उजुरी परिसकेको छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा भोलि गएर धरानको तपाईँ केही नभए 2 लाखभन्दा बढी जनता छन् त्यहाँको होइन, त्यो जनसङ्ख्या तपाईँको त्यो सडकमा आयो भने नि कसैको छैन।
हर्क साम्पाङलाई त स्त्री लम्पटको आरोप पनि लगाएको छ।
त सर त्यो लाउँछ त, जे पनि आरोप त लाउनु पाइने रहेछ नि त, प्रमाण बिना बोल्नु त पाइने रहेछ नि त होइन। तर यस्तो बोल्नेहरूलाई तपाईँको चाहिँ खोरमा हाल्नु पऱ्यो क्या, बुझ्नुभयो नि? यस्तो जे पनि बोल्नेहरूलाई तपाईँको चाहिँ यसो खुल्लामा हिँड्ने दिने भने भोलि गएर तपाईँलाई नै बलात्कारी भन्ला यार, म तपाईँ बलात्कारी हो, मलाई बलात्कारी भन्ला, बलात्कारी होला यार
खोरमा हालिरहनु भएको छ। सन्जिता धमलाजीको विरुद्धमा ज जसले लेखिरहेको छ अहिले खोरमा जागिरहनु भएको छ उहाँले।
होइन। उहाँले चाहिँ जेपट्टि बोल्नु पाउने, एउटा पहाडबाट आएको महिलाहरूले चाहिँ दिया व्यापार गर्छ भन्ने हो कि भन्नुहोस् त? एउटा प्रमाण बिना तपाईँको नागरिकताको तपाईँको चाहिँ यहाँतिर नागरिकता बनाउनुमा घुस खायो भन्ने, अनि विभिन्न एउटा टेम्पो ड्राइभर चाहिँ तपाईँको चाहिँ मेयर भयो हिजो खाँडीमा बस्ने भनेर भन्ने होइन, अरूले चाहिँ बोल्न नपाउने। आज हेर्नुहोस् टेम्पो जुन त्यो टेम्पो चालकहरू यहाँ सोझो रहेछन् हेर्नुहोस् है। आज यी टेम्पो चालकहरू तपाईँको चाहिँ यति हर्क साम्पाङलाई त्यो भन्दै गर्दाखेरि टेम्पो चालकहरूले तपाईँको चाहिँ ती तपाईँको चाहिँ जसले बोल्यो त्यसलाई त्यो टेम्पोमा चढाएर दुधकोसीभित्र लगेर लगाउनु पर्थ्यो हेर्नुहोस् है। त्यो जहाँ तपाईँको समुद्र छ त्यहाँ लगेर त्यो भित्र हाल्नु पर्थ्यो। टेम्पो चालक यो देशको तपाईँको चाहिँ नागरिक होइन। टेम्पो चालकले तपाईँको चाहिँ यहाँतिर तपाईँको चाहिँ काम गर्न नपाउने, टेम्पो चालक तपाईँको नेता बन्नु नपाउने, टेम्पो चालक तपाईँको पत्रकार बन्नु नपाउने, टेम्पो चालकले तपाईँको चाहिँ केही पनि गर्न नहुने होइन नै भन्नुहोस् त। आज तपाईँको हेर्नुहुन्छ भने विश्वलाई हेर्नुहोस्, बाहिरका ठुला ठुला तपाईँको प्रधानमन्त्रीहरू गएर भुइँमा कुचो लागिरहेको हुन्छ, त्यो भुइँ कुचो लाउने चाहिँ कसरी तपाईँको चाहिँ प्रधानमन्त्री भयो, त्यसको विरोध गर्न मिल्छ? ऊ खेतबारीमा तपाईँको चाहिँ गएर मकै खनिरहेको छ, मकै खन्ने मान्छे प्रधानमन्त्री हुन पाउँछ भनेर भन्ने हो। त्यस्ता मान्छेहरूले गर्दाखेरि हाम्रो देश तपाईँको त्यो देशहरू कति विकसित छ हो कि भन्नुहोस् त। हामीलाई त हर्क साम्पाङ जस्तो नेता चाहिएको हो के, बुझ्नुभयो नि? आज हर्क साम्पाङको कारणले गर्दाखेरि सबै तपाईँको चाहिँ नेताहरूले हर्क साम्पाङको पाठ सिकिरहेको छ, उहाँले सिक्नुपर्छ क्या, बुझ्नुभयो नि? उहाँबाट बचेर छुट्याइदियो भने तपाईँको कुकुरले तपाईँको हड्डी भेट्यो भने लुछालुच गर्छ नि, त्यसरी जाने। अनि तपाईँको चाहिँ बाटो बिग्रोस् कि जेसुकै बिग्रोस् होइन, केही मतलब चाहिँ जनताको तपाईँको चाहिँ बिचल्ली हुन्छ, मतलब छैन। हेर्नुहोस्, पैसै नआए पनि, पैसा बजेटै नभए पनि जनता एकता बनाउन सक्यो भने त काम गर्नु सक्ने रहेछ नि भन्ने उदाहरण उहाँले दिनुभएको छ नि त।
ठिक छ, अब हामी अन्त्यतिर छौँ होइन। अब यो सन्जिता धमला र हर्क साम्पाङलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हो, यसरी वाद विवाद गरेर समयहरू खेर नफाल्नुहोस्, अमूल्य छ। अब धेरै समय छैन, छोटो समय छ, यसमा धेरै काम गरेर तपाईँले देखाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई पनि त्यतापट्टि गएर लडाइँ अब बन्द गर्नुहोस् भन्न चाहन्छु होइन। भोलिका दिनमा तपाईँ जस्तो यो देशमा तपाईँको चाहिँ 77 जिल्लाबाट हामीले नेता जन्माउनुपर्छ, तपाईँले धेरै पाठ त्यो युवाहरूलाई सिकाउनुपर्छ पर्नेछ होइन। त्यसो हुनाले गर्दाखेरि त्यो टाइम वेस्ट नगर्नुहोस्। अनि धमलाजीलाई पनि के भन्छु भने म होइन, एउटा युवा हो, एउटा युवती हो होइन, त्यस कारण भोलिको केही गर्छु भनेर उहाँले आउनु भएको छ। भोलिको दिनमा तपाईँको चाहिँ त्यहाँको मेयर नभए मेयरभन्दा नि अझ माथि सुनसरी जिल्लाबाट कोही एउटा चाहिँ महिला सांसद तपाईँको चाहिँ बन्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यतापट्टि जानुहोस्। यो लडाइँ गरेर तपाईँले चाहिँ कसैले उचाल्यो, कसैले पैसा दियो, मलाई यसो भन्यो उसो भन्यो भनेर तपाईँ लडाइँमा हिँड्नुभयो भने तपाईँको जिन्दगी तपाईँको चाहिँ डामाडोल हुन्छ। त्यस्तो हुनाले गर्दाखेरि एउटा लक्ष्य लिएर त्यो लक्ष्यमा हिँड्नुहोस्। यसरी लडाइँ गरेर तपाईँको चाहिँ टाइमहरू यस्तो महत्त्वपूर्ण समयलाई चाहिँ खेर नफाल्नुहोस् भन्न चाहन्छु म।